विशेष गरी यो धरानको चाहिँ एउटा ऐतिहासिक अब यो होइन, अब साम्पाङ सिटी भनेर पनि चिनिने यो अर्को।
आज बजार छ।
बजार चाहिँ
तपाईँ अघि जति म यहाँ सुरुमा आउने बित्तिकै त यहाँ त म त छक्क परेको कि यति मान्छे आज आएको रहेछ कि आज छुट्टी पनि रहेछ। त्यसै कारणले गर्दाखेरि भिजिटरहरू चाहिँ नि धेरै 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 धेरै।
श्रम चौतारी अति सुन्दर बनिरहेको छ महानुभावज्यूहरू।
ए सब अट्छ, अझै अट्छ, हाल्नु भने हाल्नु ल।
महानुभावज्यूहरू, यति बेला बेलुकीको 4:30 हुन लागिसकेको छ। आज त चाहिँ ल्होसारको दिन पनि हो, छुट्टीको दिन। आज श्रमशक्ति पार्कमा थुप्रै थुप्रै महानुभावज्यूहरू उपस्थित रहनु भएको रहेछ। म चाहिँ एकछिन खासमा यहाँनिर हाम्रो कर्मचारी भाइलाई डोनेसनमा आएको जुत्ता दिनका लागि म आएको थिएँ। तर यतिका धेरै चाहिँ हाम्रा मानिसहरू घरतिर फर्किराख्नु भएको छ। पर पर बाटोसम्म बाटो जाम भएको मैले देखेँ। साँच्चै पक्कै पनि यो श्रमशक्ति पार्कको एउटा रौनकताको कारणले गर्दा भएको हुनसक्छ। र माथि माथिसम्म पनि मैले मान्छेहरू देखिरहेको छु। साँझ परेर सबै मान्छे फर्किसकेका होलान्, यद्यपि पनि अहिले पनि थुप्रै मानिसहरू, भिजिटरहरू थुप्रै देखिरहेको छु। उहाँहरूको हाँसोमा मुहार थुप्रैजनाले सेल्फीहरू, फोटोहरू खिचिराख्नु भएको छ। यो श्रम संस्कृति पार्कको एउटा संस्कार पनि हुनसक्छ, यो एउटा ऐतिहासिक नजिर पनि बन्न सक्छ। अहिले म श्रम संस्कृति पार्कभित्रको यो एसएनएस चौतारीमा रहेको छु, स्वतन्त्र नागरिक समिति चौतारीमा। र फेरि यहाँ चाहिँ नि श्रम संस्कृति स्तम्भ, प्रकृति, संस्कृति र प्रविधिको उचित एउटा कम्बाइनेसन भयो भने विकास हुनसक्छ भन्ने खालको एउटा परिकल्पना मेयर हर्क साम्पाङको प्रोजेक्टमा चाहिँ काम सुरु हुँदो रहेछ। हाम्रो मनिष सरहरू आइसक्नु भएको रहेछ। अब यो यहीँनिर बन्ने हो हजुर?
यहीँ बन्छ यो, ठ्याक्कै बिचमा ठ्याक्कै बन्छ।
ए, यही प्राङ्गणमा।
हाम्रो प्रसाद राई चाहिँ यसको टिम म्यानेजर भनौँ न, उहाँको team leader, म्यानेजर भन्दा त पैसा आउने, ऊ चाहिँ लिडर हो नि त, लिडर हो ऊ चाहिँ एउटा निर्माण समितिको लिडर भनौँ न।
team leader, manager भन्दाखेरि पैसै आउने हो कि भन्ने जस्तो सुनिन्छ। हो ल, हो पक्कै पनि। मानवजीहरू यत्तिका धेरै देखिरहनु भएको छ मानिसहरू यहाँनिर नआइकन चित्तहरू बुझ्दैन।
आज बजार छ हौ,
म पनि हतपतै आउन पाउँदिनँ, तर पनि आज एकछिन आएको
आज बजार छ।
बजार चाहिँ।
तपाईँ अघि जति म यहाँ सुरुमा आउने बित्तिकै त यहाँ त म त छक्क परेको कि यति मान्छे आज आएको रहेछ कि आज छुट्टी पनि रहेछ। त्यसै कारणले गर्दाखेरि भिजिटरहरू चाहिँ नि धेरै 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 यहाँ चाहिँ श्रम संस्कृति पार्कमा, हाम्रो यो एसओएस पार्कमा, रोज गार्डनमा, रक गार्डनमा होइन, तपाईँको यहाँ चाहिँ अब भिजिटरहरूको लागि एकदम सुन्दर धरान चाहिँ यसले जनाउँछ क्या। यसले चाहिँ जनायो कि अब सुन्दर धरान नगर विकास पनि यहाँबाट चाहिँ नगरलाई आइस्रोत पनि भयो होइन। र पनि अब साथीहरूले चाहिँ अझैसम्म चाहिँ नि के छ के बनायो भन्ने कुराहरू गर्छन् होइन। तर यहाँ आए प्रत्यक्ष रूपमा यहाँ देखिसकेपछि चाहिँ मान्छेले यहाँ त्यत्तिकै अब कति के कति बनेको छ भन्ने कुरा त यहीँ प्रत्यक्ष रूपमा थाहा भइगयो नि त होइन, थाहा भयो नि त यहीँ हो। यो चाहिँ चेतना हुनु पऱ्यो क्या मान्छेमा, विकास कसरी बन्दैछ होइन, कसरी विकास भयो, यो त एउटा विकासको हो नि त।
पक्कै पनि, पक्कै पनि।
पहिला धरानमा के थियो,
मानिसहरूको खुसी, मानिसहरूको खुसी होइन।
खुसी छ। अघि भर्खरै यहाँ माथि हर्क साम्पाङ जिन्दाबाद भनेर पनि भन्दै जानुभयो मास्टर होइन, दुई चारजना भनेपछि कतिसम्म खुसी भएको छ अहिले भनेपछि विकास यसरी आउने हो नि त होइन। अब त्यही भएर यो चाहिँ अब योभन्दा अगाडिको त हामीले केही थाहा छैन। जब हाम्रो हर्क साम्पाङ मेयर साहब परिकल्पना उसको भिजन हामीले अब यो अवस्थामा आएपछि चाहिँ हामीलाई थाहा भयो कि विकास भनेको यसरी गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो क्या। त्यही भएर हामी चाहिँ अब जाग्नुपर्छ र चेतना यसमा चाहिँ हामीले एकदमै फैलाउनुपर्छ र यसरी श्रमबाट काम हामी गर्नुपर्छ भन्ने कुराहरू एकदमै मान्छेहरूमा चेतना पनि आउनुपर्छ र चेतना पनि हुनुपर्छ। सबैजना अब यो विकास कसरी गरिने र विकास कसरी हुन्छ भन्ने कुराहरू परिकल्पनाहरू यसरी नै श्रमबाट हामी गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ है। अरू श्रमदाताहरू पनि अब भिजिटरहरू पुरा देश अब विदेशदेखि पनि यहाँ आइराख्नु भएको छ होइन।
यहाँलाई
उहाँहरूको पनि एकदमै योगदान छ अब दाताहरूको।
दाताहरूले योगदान गरेर श्रम गर्ने हामी, त्यसै कारण यो चाहिँ एकदम विकास भइएको धरान सुन्दर नगरी धरान चाहिँ अब यसरी बन्दैछ भन्ने कुराहरू जानकारी गराउन चाहन्छु म। ल
पक्कै पनि तपाईँहरू यसरी चाहिँ अब अहोरात्र खटिराख्नु भएको छ होइन, बिना स्वार्थ र बिना शर्त।
एकदम
यो अहिले विकास देखिरहँदाखेरि पक्कै तपाईँहरूलाई मलाई लाग्छ धेरै भित्रबाट आनन्द आउँछ होला होइन?
एकदमै एकदम खुसी, महान खुसी। आजको भिजिटर हजुर अब यस्तो छ, यहाँ भिजिटरहरू देख्दाखेरि कम्ता खुसी लागेको छैन मलाई आज।
जिन्दगीमा केही चाहिँ गरिएछ जस्तो लाग्छ होला होइन?
हिजो पनि म आएँ होइन, हिजो पनि छुट्टीको दिन, आज पनि छुट्टी र एकदमै बच्चाहरूदेखि लिएर बुढापाकादेखि लिएर एकदमै तन्नी यहाँ पुरा सेल्फी खिच्ने, फोटो खिच्ने, हरेक काम यहाँ हरेक चाहिँ इन्जोय भइरहेछ यहाँ एकदमै। यो पनि एउटा विकास हो नि त। जति धरानमा भिजिटर चाहिँ नि टुरिस्टहरू आउनु र भिजिटरहरू चाहिँ नि घुम्नु आउनु पनि एउटा विकास हो।
विकास
यहाँ आएर कमसेकम व्यवसाय बढ्यो, तपाईँको खाजा नास्ता खाने यत्रो राम्रो ठाउँ बनिरहेछ, त्यहाँ 200-400 रुपियाँ यसो खर्च गर्छन् र हाम्रो अटो व्यवसायहरूको चाहिँ टेम्पो चलिरहेछन्, राम्रोसँग भइरहेछ। यसरी विकास भनेको अगाडि बढ्ने हो कि भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तेरिका यो त अब कुरै कल्पना गरेर साध्यै छैन नि यो त एकदमै खुसीमाथि खुसी। यो अहिले अवस्था जुन हामीले
यो ठाउँ त पुरै फोहोर, अहिले त त्यस्तो देखिँदैन।
अब त्यो पहिला त हामी पनि हिँडेको यो ठाउँ होइन, घुम्नु आएको हो। यहाँ एउटा दुईवटा छाप्राहरू यहाँ खोला खाल्सीमा चाहिँ प्लास्टिकले बारबेर गरेर चाहिँ एउटा चिया नास्ताहरू बेच्ने हुन्थ्यो होइन। त्यो अवस्थालाई चाहिँ नि मध्यनजर गरेर अहिले यो अवस्था चाहिँ हामीले ल्याउनुपर्छ भन्ने कुरा परिकल्पना हाम्रो मेयर साहबको भिजन हो यो। र यो अवस्था आएपछि सुन्दर देखियो, यहाँ एकदमै सुन्दर पनि भयो र यहाँ विकास पनि देखियो र आयस्रोत पनि भयो होइन। त्यसैको आधारले चाहिँ नि यहाँ हामीले यो विकास हो भन्ने कुरा बुझ्नुपर्छ र होइन।
पक्कै पनि
यो केन्द्रीय बजेट पनि होइन, तपाईँको प्रदेशको बजेट पनि होइन, निस्वार्थका भावना साथ हामी खटिरहेछौँ। अहिलेसम्म 29-30 महिना लागिसक्यो होइन। खटेर चाहिँ नि यो संरचनाहरू बनेकोहरू, यो पार्कहरू बनेकोहरू, दाताहरूले सहयोग गर्नुभएकोहरू होइन, उहाँहरूले दिनु।
दाताहरूले आफ्नो खुसीले पितृहरूका नाममा आफ्नो स्वतःस्फूर्त खुसीले दिएको दान हो होइन?
हजुर, अब त्यो त अब भनिरहेको छन् नि होइन, केही छैन।
तर कतिपय गलत
त्यो भन्दैमा चाहिँ नि केही बिग्रिने त हुँदैन नि। भन्दाखेरि चाहिँ भन्नुमा सही हो अब, र गर्नुमा फरक पर्छ नि त होइन, गर्नुमा र भन्नुमा फरक पर्छ। त्यसै कारणले गर्दाखेरि यो हामीले चाहिँ बुझ्नुपर्छ यति कुराहरू। र भन्नु त अहिले चाहिँ नि अब भनिहाल्छ नि मान्छेले होइन। र अब हुनु योभन्दा अगाडिको प्रतिनिधिहरूले पनि त धेरै कुराहरू अब उहाँहरूले भनिराख्नुहुन्छ। म घर घरमा पाइपको ग्यास जोडिदिन्छु र कोसी पानी भनेको प्रदेश केन्द्रीय बजेट चाहिन्छ भन्ने कुराहरू त पहिलेदेखि नै हामीले थाहा भएकै कुरो हो, थाहा भएकै कुरो हो, सुनिराखेको कुरो हो।
दिइहाले भन्ने पनि भयो
र त्यो गर्नुमा र भन्नुमा फरक पर्छ। अहिले भनेको हाम्रो स्थानीय चुनाव हाम्रो मेयर भएको पछि चाहिँ यहाँ हाम्रो होइन धेरै नै सुधार चाहिँ फिल्डमा खट्नुपर्छ भन्ने कुराहरू चाहिँ परिकल्पना उहाँको भिजन चाहिँ अगाडि बढेपछि त यो यस्तो भएको हो नि त। र भन्ने कुरा अब जति छ हामी अगाडि चाहिँ लिडरसिप जसले निष्ठाका साथ काम गर्छ त्यो लिडरसिप अगाडि लागेपछि चाहिँ जनता लाग्ने हो, जाग्ने हो। त्यसरी चाहिँ चेतना हुँदै हुँदै आउनुपर्छ। तर मान्छेमा एउटा कस्तो भने अन्धभक्तको हिसाबले चाहिँ नि अब पहिल्यैदेखि अब 30-40 वर्ष अगाडिदेखिको मान्छेलाई त्यो चेतना, त्यो बाटो अगाडि जाने बाटोलाई चाहिँ फर्काउनु गाह्रो हुन्छ। तर बुझ्नुपर्छ कि चेतना आउनुपर्छ कि अब हामी चाहिँ एउटा यो भिजन र यो अभियान, श्रमको अभियानबाट पनि हामी विकास गर्न सकिने रहेछ भन्ने कुराहरू जानकारी हामी पाउनुपर्छ र यसरी हुनु पनि पर्छ।
र प्रमाणित पनि भइसकेको भन्दा पनि फरक नपर्ला होइन?
प्रमाणित भइसकेको छ, प्रमाणित त त्यत्तिकै भइसकेको छ होइन। तर पनि अब चाहिँ अरू पनि कतिपय जनताहरू, कतिपय मानिसहरूलाई अझैसम्म यो चेतना अझैसम्म अलि आएको छैन। तर अब चाहिँ प्रमाणित हुँदै जान्छ र गर्दै जानुपर्छ हामीले, त्यही मलाई चाहिँ लाग्दछ। र त्यसै गरी नै हामी यो विकास अगाडि बढ्छ भन्नु मलाई चाहिँ आह्वान पनि गर्छु र यसरी नै गर्नुपर्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु म चाहिँ।
हस्, धन्यवाद यहाँ, धन्यवाद। मानवजीहरू, उहाँ हुनुहुन्थ्यो मणिराज राई, पुरानो के अरे श्रमदाता अगुवा र उहाँहरू जस्ता धेरै धेरै श्रमदाताहरूको अगुवाईमा यो कामहरू भएको छ। मेयर साहबको भिजनमा यो कामहरू भएको छ र अगाडि बढ्दै पनि जानेछ।
श्रम नगरिकन के अरे कुनै देशको अथवा कुनै घरको पनि औचित्य रहँदैन र त्यो घरको चाहिँ भनेको अर्थतन्त्र उकालो लाग्दैन भन्ने निष्कर्षमा सबैले यही भन्नुहुन्छ। र यसरी आज छुट्टीको दिनमा यसरी मानिसहरू उपस्थित रहनु भएको छ।
त्यताबाट बाटो छैन दाइ, बाटो छैन, त्यताबाट यतै माथिबाट आउनुहोस्।
खिचिरहनु भएको छ गार्डनतिर र फुलहरू पनि यसरी फुलिरहेका छन्। यो चाहिँ एसडिबी रोज गार्डन हो। एसडिबी रोज गार्डन दिदीबहिनी रोज गार्डन। मितेरे पुल रहेको छ मानवज्यूहरू, यो तपाईँहरूले देखिराख्नै भएको छ। यसको बारेमा धेरै भन्न जरुरी छैन। हामीले गरेका ग्याबियनहरू त्यहाँनिर रहेका छन्। यसपालिको भारी वर्षातका कारणले गर्दा केही क्षतिहरू बनाउने कोसिस गरेको थियो। त्यसमा सबै श्रमदाताहरूले निकै नै मेहनत गरेर ग्याबिनहरू गरिएको छ। र पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ सचेत धराने समूहद्वारा निर्माण गरेको एसडिएस रक गार्डन, जहाँ बच्चाहरूको प्लेग्राउन्ड पनि रहेको छ र त्यहाँनिर चाहिँ कोसीको बालुवा लिएर श्रमदाताहरूले लगाएर बच्चाहरूलाई चोटपटक लाग्नबाट बचाउनका लागि र स्मुथ होस् प्लेग्राउन्डमा भन्नका लागि राखिएको छ। यसरी यो ठाउँको अहिले यो अवस्थामा छ। म तपाईँलाई केही माथि पनि अलिअलि फुटेजहरू देखाउनेछु। ल, यहाँ चाहिँ हाम्रो टाढा टाढाबाट आउनुभएको पाहुना हुनुहुँदो रहेछ। इटहरी बाट पनि आउनुभएको छ र यसै गरी केचनातिरबाट पनि आउनुभएको हाम्रा पाहुनाहरू हुनुहुँदो रहेछ। लगायत आज के अरे थुप्रै थुप्रै ठाउँबाट पाल्नुभएका मानिसहरू हुनुहुन्छ, भिजिटर हुनुहुन्छ भने यहाँनिर
आमा बस्नुहुन्छ दाजु।
यसरी आज चाहिँ भनेको श्रमसंकृती पार्कमा अलग्गै रौनक भइरहेको छ। हुन त यो नयाँ भन्ने होइन। यतातिर आज थुप्रै थुप्रै महानुभावज्यूहरू हुनुहुन्छ। हजुर नमस्कार। हजुर हजुर कहाँबाट?
हजुर नमस्कार। खै ठेगाना चाहिँ मेरो भोजपुर हो, तथापि अहिले चाहिँ म अहिले यता इटहरी
हजुर, मतलब तपाईँको कुनै अरू पनि भेटघाट थियो कि अथवा यहीँनिर जाउँ है आज रमाइलो गर्नको लागि भनेर लोकेसन चाहिँ कसरी सिलेक्सन गर्नुभयो?
अब विशेष गरी यो धरानको चाहिँ एउटा ऐतिहासिक अब यो होइन, अब साम्पाङ सिटी भनेर पनि चिनिने यो अर्को एक हलगराबाट आएको हो।
ए हजुर, भनेपछि हजुरको थुप्रैजना फ्यामिलीहरू आफन्तहरूसँग आउनु भएको रहेछ है।
हजुर हजुर
अनि यहाँ पहिले पनि आउनु भएको थियो कि पहिलोपटक आउनुभएको छ हजुर चाहिँ?
हजुर, पहिला पनि आउन चाहिँ आइन्थ्यो, तथापि यो चाहिँ विशेष गरी आज पारिवारिक जमघटमा हामी चाहिँ अब यो एउटा श्रम संस्कृति पार्कलाई पनि हेरौँ भन्ने कुरामा अब हामी आएको हौँ।
हजुर।
हजुर
ओहो, भनेपछि आज त्यत्तिका धेरैजना फ्यामिलीहरू आमाहरू लिएर आउनु भएको छ हजुरले है।
हजुर,
यसो तपाईँको त्यो टिममा हेर्दाखेरि आमाहरू पनि हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन। सबैजना लिएर चाहिँ यहाँनिर आउनुको
साम्पाङ आदरणीय दाइ हर्क साम्पाङको चाहिँ सिटी पनि हेरौँ भन्ने एउटा ऊ हो होइन। त्यसकारण अब त्यसरी पनि हो, अब थोरै अब भेटघाटको अवसरमा यो सानो यहाँ हामीलाई जमघट प्लस हामी चाहिँ अब यहाँ यो सिटीलाई पनि हेरेर जाउँ भन्ने एउटा अवसर जुर्यो भनौँ न।
हो। पक्कै पनि यसरी नै हजुरहरू आइरहँदाखेरि यहाँको आजको वातावरण र यहाँको माहौल चाहिँ आज कस्तो पाउनुभयो?
एकदमै यो हेर्दाखेरि मनोरम दृश्य, एकदमै यो साम्पाङ सिटी होइन, यो जताततै अब हरियाली होइन, हरियाली पार्क, अब पार्कहरू, फन पार्कहरू, चिल्ड्रेन पार्कहरू बनाइएको रहेछ। मनोरञ्जन गर्ने अत्यन्तै अत्यन्तै राम्रो लाग्यो होइन।
यो पार्कहरू हेरिरहेको देख्न पाउँदा राम्रो, अत्यन्तै खुसी लागेको छ। यो तर अहिले चाहिँ यो श्रम संस्कृति पार्क बनिसकेको पछिको चाहिँ यो मेरो पहिलो पटक हो।
पहिलोपटक भनेपछि
हजुर, यो एकदमै राम्रो रहेछ। यो ठाउँ चाहिँ घुम्न लायक नै अब बनाउनु भएको रहेछ मेयर हर्क साम्पाङ ज्यूले।
हजुर, भने पछाडि तपाईँ हजुर
त यो अहिले चलेको नाम हो होइन, जताभावी अब यो सामाजिक सञ्जालमा देख्न पाइन्छ। श्रम संस्कृति पार्क चाहिँ अब प्रत्यक्ष रूपमा मैले नघुमेर पनि पहिल्यै मैले हेरिसकेकै कुरा हो।
हजुर
तथापि आज चाहिँ प्रत्यक्ष रूपमा यही ठाउँमा, यही धरती, यही अब भूगोलमा आएर चाहिँ अब घुम्न पाइएको छ।
हजुर
मलाई एकदमै यसमा चाहिँ अब आफूले आफैलाई गर्व पनि महसुस गरिरहेको छु। खुसी लागेको छ। यहाँ चाहिँ विभिन्न म देखिरहेको छु होइन, फुलबारीहरू पनि हराभरा रूपमा चाहिँ बनाइएको रहेछ। यहाँ बिपीको शालिग त पहिल्यै पनि थियो होइन, अहिले पनि त्यो छँदैछ।
हजुर
यो धरान भनेको एउटा ऐतिहासिक सांस्कृतिक तथा ऐतिहासिक ठाउँ होइन, यो महत्त्व बोकेको ठाउँ हो जुन चाहिँ अत्यन्तै सुन्दर छ। यो त पहिल्यैदेखि मलाई थाहा थियो। तथापि यहाँ यता पल्लोपट्टितिर होइन रक गार्डन अनि यता चिल्ड्रेन पार्कहरू बनाएका छन् होइन। त्यस्तै गरी यहाँ तिनचुलाको प्रतिमा पनि तस्बिर पनि मैले देखिरहेको छु। यो चाहिँ कसरी चाहिँ किन चाहिँ थोरै मलाई पनि कौतूहलता जाग्यो, तिनचुला नै यहाँ राख्नुको अब मुख्य अब उद्देश्य चाहिँ के होला हजुर?
हजुर। अब यो त त्यो यो तिन चुला भनेर कतिपयले चाहिँ अब यहाँनिर चाहिँ कन्ट्रोभर्सी जस्तो आउँछ, तर एउटा सीमित समुदायको मात्र नभइकन जत्रोभन्दा मुख्य कुरा त यो बाटोबाट चाहिँ हाम्रा पिता पुर्खाहरू खोटाङ, भोजपुर, पाँचथर, तेह्रथुम धरानबाट नुनको भारी बोकेर यहाँ खाना पकाउँदाखेरि, यो खोलाको पानीले खाना पकाउँदाखेरि यो ठाउँमा चाहिँ चुलै चुला हुन्थ्यो अरे त्यति बेला।
हजुर हजुर, चुलै चुला हजुर
त्यसको एउटा भनौँ न सम्झनाको रूपमा पनि यो राखिएको हो, स्मरणको लागि पनि राखिएको हो,
हजुर, स्मरणीय एउटा यो प्रतीकको रूपमा चाहिँ अब तिनचुला चाहिँ स्थापित गरिएको रहेछ होइन।
गरिएको हो पक्कै पनि।
यो चाहिँ एउटा यता बाटो छ, यता देखिरहेको छु, उता बाटो गइरहेको छ।
हजुर,
यो चाहिँ यो मार्गलाई चाहिँ
यो मार्गले चाहिँ तपाईँको हाम्रो साँगुडी पदमार्ग भनौँ न, साँगुडी गढी निस्किन्छ।
हजुर हजुर, ए साँगुरी गढी हजुर।
हजुर हजुर।
अनि यो पथमार्ग हुँदै चाहिँ
यो बाटो चाहिँ यतातिर हाम्रो तपाईँको तिन्ने डाँडातर्फ जान्छ। हजुर हजुर।
हजुर हजुर
हस्, अब त्यत्रो टाढातिरबाट पनि आउनुभएछ, तपाईँसँग आउनुभएका हाम्रा चाहिँ अभिभावकहरू कोही त केचनाबाट कहाँ कहाँबाट पनि आउनुभएको भन्ने कुरो गर्दै हुन्थ्यो अघि होइन, उति टाढाबाट पनि आउनुभएको छ होइन, ग्रुपै हुनुहुन्छ।
हजुर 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 हजुर, हाम्रो ग्रुपै छ यहाँ होइन। तथापि यहाँ सबैजना यो श्रम संस्कृति पार्कको बारेमा चाहिँ मलाई जिज्ञासा उठाइदिनु भयो र मैले पनि जाने नजानेको कुरा चाहिँ तपाईँसँग मैले केही कुरा बोल्न दिनुभएकोमा हजुरप्रति चाहिँ आभार प्रकट गर्दछु।
हो, जाँदा जाँदै हजुरको शुभ नाम र हजुर के गर्नुहुन्छ होला?
मेरो हजुर हजुर, मेरो नाम चाहिँ शुभ नाम चाहिँ जसमान राई, जसमान हाङखिम राई र मेरो स्थायी ठेगाना चाहिँ भोजपुर हो, भोजपुर हतुवागढी 2 नम्बर पर्छ।
हजुर।
तथापि म पेसागत रूपमा म अहिले यता बेलबारी वीरेन्द्र माध्यमिक विद्यालयमा म अध्यापन गरिरहेको छु।
ओ, भनेपछि हजुर त शिक्षक हुनुहुन्छ।
हजुर हजुर।
ल, धन्यवाद सर हजुरलाई, धन्यवाद।
हस्।
आराधरानमा झमक्कै साँझ पर्न लागिसकेको छ र पनि भिजिटरहरूको उत्तिकै आउजाउ देखिरहन्छौँ महानुभावज्यूहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। श्रम चौतारी अति सुन्दर बनिरहेको छ महानुभावज्यूहरू।
माथितिर त माथि माथि छ,
ल, यसरी
एकैछिन आउनु।